डेन्जर छ होइन त स्टाइल, सुरुरुरु जान्छ आफै। यो भाइ पनि भेटेको छ, यो भाइले सब्सक्राइब गर्छु भनेर मोबाइल ल्याएर दिएको छ मलाई। कहाँ हो घर? ए लजाएर होइन, यो कान्छा यही गाडीमा हिँड्छ होइन? यही ट्रकमा हिँड्छ। कति वर्ष पुग्यो कान्छा? 16 वर्षमा ट्रकमा हिँडेछ गाइज। हेर्नुहोस् त, दुःख सुख भने यही त हो नि होइन? घरमा को को हुनुहुन्छ कान्छा?
बाबा मम्मी।
त्यो रुमाल खोला न, लजाउनु रहेछ तिमी होइन? ल म सब्सक्राइब गरिदिन्छु यो कान्छाकोमा। उसले नि भिडियो हेर्छु भन्ने कुरा अरे, सही हो नि त, हामीलाई सपोर्ट गरेको होइन। गियर बक्स त दुईचोटि खोलेको, कसम म नि मिस्त्री चाहिँ हुन लाग्यो यार। फेरि पनि एकदमसित मिस्त्री काम छोडेर सुख पाउँछु भनेर ट्रक लाइनमा आएको, ट्रक किनेर यति दुःख पाइयो कि बल्ल पो थाहा पाएँ। नेपाल मलाई फापेन गाइज, नेपाल फापेन, जहाँ बसे पनि नेपालमा कालोले छोडेन कि। विदेश जान्छ यसरी हुन्न। हो र भाइ, के छ भनाइ? तिम्रो खास नाम के हो?
मेरो सन्देश हो।
सन्देश। किन हुर्रा राखिदिएको तिम्रो नाम?
मलाई होइन, मेरो होइन।
हजुर, कसको र?
मेरो होइन कि। बाबाको।
ए हो र। हजुर,
केटाहरूले नाम काटिदिएर कि।
ए हो र, सही हो सही हो, केही भएन। अनि हाम्रो चाहिँ यो हिजोको कार्यक्रम थियो, यो मा कसम गाडीले चाटे हो। यहाँको यो हुन्छ नि, यसलाई भन्छ के भन्छ अरे भन्दा यो पट्टाको लाइनिङ सरेको सरे गरेर त्यहाँ बिचको होल खाएछ के, त्यो के भन्छ अरे, ठेली कि के अरे भाइ त्यसलाई भन्ने? ठिया। हो त्यो ठिया भन्ने चाहिँ यहाँको के यहाँ वेल्डिङ गरेको नि त, यहाँको खाएछ। त्यो खाएपछि के हुँदो रहेछ भने यो टायर चाहिँ टेढा बस्दिने के, यता यता थोरै टेढा सर्किने के, पछाडिको चाहिँ ठिक थियो, अगाडिको चाहिँ एक टिप हानेपछि फेरि टेढा हुने। कसम यो सबै खोलेको हिजो, ए सब खोलेर पुरै दुःख गरेको। विकासजीले त्यहाँ हालिरह, हाल्यो भयो बौडी खानु पाइयो होइन, बिजोग छ। यो अस्ति हालेको हाम्रो चापकोटमा हालेको नयाँ हो, यहाँ नयाँ बौडी हाल्न भनेर यहाँ फेरि होल पत्ती हालेर होल हान्न पाइएको छ। कहाँको रेङ्गल पत्ती भाँचेको भनेको यो बिचको?
त्यो पहिला वेल्डिङ हान्ने, अनि एउटा माथिबाट प्लेट हालेर सर्लक्क वेल्डिङ गरिदिने।
ल ठिक छ। ल देखिहाल्नुभयो हाम्रो पारा यस्तै छ। इ म त भुत जस्तो भयो यार। आज भ्याइएला सायद काम, आज भ्याइएर लोड गर्न जाने टार्गेट छ गाइज। अब भात सात कहिले थाहा छैन। ऐ गाह्रो छ नेपालमा गरिकन, साउ गरेर पनि गाह्रो हो। कसै है त्यसले के अरे दिएको दिएछ, यता नि भएको भएछ गाइज। ल गाइज सब्सक्राइब गर्नु पऱ्यो के, फ्यामिली ठुलो बनाउनु पऱ्यो, गाह्रो भयो हामीलाई। बग्गी लिएर आउँछु मैले अब अर्कोचोटि आउँदा ट्रकमा हालेर है भाइ, यहाँ बग्गी लिएर आउँछु, बवाल कुदाउने यहाँनिर ल्याएर। राइट। यी गाइज हामीले गियर ओइल हाल्न लाग्यो यो डिफेन्सलमा। कता छ प्वाल? अब त्यहाँ आउँछ पम्प खुचुक खुचुक पार्न है। एट गाइज कसरी हाल्ने हेर्नुहोस् न यहाँ। डेन्जर छ होइन त स्टाइल, सुरुरुरु जान्छ आफै। कताबाट देखाउँ गाइज, पछाडि देख्नुभएको छ के अरे गाइज, बिजोग, हाम्रो बिजोग। यस्तरी है पुरा यहाँबाट अघि पाइप हालेको ठाउँ देखाइहालेँ मैले। यो पम्प, मोबिल पम्प, यसले चाहिँ सुरुरुरु थुत्छ। कति सजिलो होइन त, दिमाग त लाक्कै हो केटाहरूले, दिमाग त लाक्कै हो होइन त। घटिरह नि, यत्रो घट्यो गइरह। फाइनल्ली गाइज गाडी स्टार्ट भयो, स्टार्ट गरियो, गियर सियर सबै मिलाइयो, त्यो बेटी क्लिप स्लिप सबै जोडेँ। अनि अब भने बेटी क्लिपहरू सबै जोडियो, सिट सिट मिलाउन लागिरहेको छु। अब हामी निस्किने टार्गेटमा छौँ। देख्नुभयो के गाइज, कतिको दुःख गरिरहेको हामीले, बहुत दुःख छ यार कसम। देख्दा सजिलो हो, काम त दुःख छ गाइज।
गर्नै पऱ्यो होइन। यहाँ सिट कभर हाल्ने हो। अनि अब लगभग फिट भइसक्यो। हात कालो पसिना, भात खाइयो होइन, कभर सभर हाल्नु पऱ्यो। ल है गाइज, यो फिट गरेर फेरि देखाउँछु ल। ल गाइज, लगभग काम सक्यो। अब अनि यहाँ हावा भरेपछि यसमा टुटटुट गर्न छोड्छ क्या। यो चाहिँ अहिले कम्प्रेसरको एयरको हो यो। अनि यसलाई चाहिँ अब हामी अगाडि बढ्छौँ। सिसा सिसा पुस्छु, यताउता सफा सफा गर्छु। अब त्यसै अगाडितिर यताउता गर्नु पऱ्यो गाइज। हाम्रो च्यानललाई धेरैभन्दा धेरै ठुलो फ्यामिली बनाउनको जरुरी छ, किनभने मेरो एउटा बग्गी पनि खतराको बग्गी पनि थियो। त्यो बग्गीबाट त्यस्तै भयो, पैसा इन्कम भएन, पालिकाले पनि मलाई हेरेन। सो म ट्रकतिर लागेँ, ट्रक किनेर दुःख गर्दैछु, हात कालो देख्नुभएछ। सब्सक्राइब गरेर फ्यामिली बढाइदिनु पऱ्यो गाइज। अलिकति तपाईँहरूको एउटा सब्सक्राइबले एउटा लाइकले मेरो करियर अगाडि बढ्छ जस्तो फिल हुन्छ। सो मनन गर्नु होला यो कुरालाई।